हामी आज चाहिँ इन्सपायर टु एक्सप्लोरले अर्गनाइज गरेको हाइकिङ कम्युनिटी वाकिङमा छौँ। जन्मेदेखि बुढा हुन बुढा पाकाले पनि यसमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है। अनि हामी लगभग आज 20 एवं 20 जना छौँ होला। आज वाइल्ड वुड पार्क भनेको ठुलो पार्क छ लिङ्गल्स टाउन रोडको छेउमा। एकदमै राम्रो छ क्या, यहाँको सिनिक भ्यूहरू एकदमै आनन्दको छ। सो हामी त्यो पार्कमा छौँ अहिले। अनि अब यति प्रिपेयर गर्नको लागि हाम्रो साथीहरूले फ्राइडे नाइट एकदम इमेजिङ नाइट बनाउनु भयो होला। Sober sleeping, you know mean, just sleep with the sober, no any obstacle, no any distraction, किनभने कम्युनिटी हाइकिङ, यस्तो हाइकिङहरू एकदमै राम्रो हुनुपर्छ क्या भन्ने मेरो भनाइ चाहिँ हो। भोलि हाइकिङ छ है भन्दा आज जस्तो पटल बहादुर गिलास सिंहदेखि टाढै राखेर, टाढै भएको राम्रो, ताकि हेल्थ is wealth, होइन त? ल बुवा, आउनुहोस् है, आउनुहोस् है। यसो गफ गफ गर्ने यस्तै कुराले त मेन्टल स्ट्रेस कम हुन्छ, होइन?
त्यो चाहिँ यस्तो नि हुन्छ दाइ।
सो साथीहरूलाई कस्तो भइरहेछ त अहिले अलिकति अनुभव, यो फर्स्ट हाम्रो स्टार्टिङमा?
एकदम एकदम राम्रो छ।
एकदम रमाइलो भइरहेको अलिकति जिउ खाए जस्तो भइरहेछ।
अहिले सुरु सुरुमा चाहिँ अब एकदम एनर्जी भएर होला राम्रै छ, गलेपछि हेरौँ के हुन्छ स्थिति।
त्यो पनि हो। अर्को कुरो यसरी कुनै एउटा नन प्रफिट अर्गनाइजेसनले होइन यसरी फ्री अफ कस्टमा अर्गनाइज गरिरहँदाखेरि किन मानिसहरूले स्टिल पनि अब उनीहरूलाई चाहिँ किन इन्ट्रेस्ट नलागेको होला?
अब एक प्रकारले अमेरिकाको एउटा हाउभाउ हेर्दाखेरि कसैको काम विकेन्डमा पनि, कसैको रातिको सिफ्ट बिहान आउने, कसै बिहानै जाने, सबैको नहोला नमिल्ला। अब कति प्रायः साथीभाइहरूलाई रिच आउट भइरहेको पनि छैन, भएन कि भन्ने पनि भइरहेछ।
कम्युनिकेसन मैले भएन कि, किनभने उनीहरूले कृष्ण सिंह प्रधानको, रियल्टर कृष्ण सिंह प्रधानको टिकटक हेरेनछन्।
खोइ हेर्नेले चाहिँ हेरेका छन् होइन, अब कुर्तै हेराउने कुरो नि आएन। अनि अब
कृष्ण बानी र
जे होस् इच्छा हुने जतिलाई अब भन्नु पर्दैन, खासै यो भनेको त एउटा इच्छा पनि हो। कर काप्ले जाउँ भन्दाखेरि बाटैदेखि फर्क्यो भने आफू पनि फर्किनु पर्यो।
त्यो त हो।
सुरुमा अल्छी लाग्छ, तर एकचोटि आएपछि फेरि रहर लाग्छ।
आफ्नो स्वास्थ्यको लागि भयो, एउटा माइन्ड फ्रेस हुन्छ, साथीभाइसँग कनेक्ट हुन्छ होइन। एउटा चिज भयो भने नयाँ सिक्ने मौका पाइन्छ।
बस कमसेकम सोसियली यसरी इन्गेज हुनु भनेको एउटा स्वतः मेन्टली स्ट्रेस रिलिज गर्नु पनि हो, होइन त?
यसमा धेरै फाइदाहरू छ,
धेरै।
बिहानै उठ्न सक्दिनँ भन्नेहरूलाई घाटा छ, फाइदा त्यही हो, बिहान उठ्न सक्दिनँ, तर एक दिन उठ्दा दुई दिन उठ्दा उठिने रहेछ।
त्यो त अफकोर्स हो, त्यसमा
बानी लाग्छ।
उठिन्छ।
दुई खेपचोटि आउनुभयो भने राम्रो लाग्छ क्या, रमाइलो लाग्छ।
त्यही भएर म त्यो Atomic habit भन्ने एउटा बुक छ, त्यो Atomic Habit I encourage for you everyone to read that book.
That's of course, yes. James क्लियरको
त्यसले मान्छेको ढोका राम्रो खोलिदिन्छ क्या त्यो बुकले।
खोलिदिन्छ, खोलिदिन्छ।
त्यसको त्यो ऊ पनि पाउँछ के अरे एमाजोन, के अरे एमाजोनमा अडियो पनि पाउँछ।
अडियो बुक होइन, अडियो बुक त के अरे युट्युबमा मजाले फ्रीमा पनि छ।
ए हो, ओके। त्यसले साह्रै राम्रो कुरा गरेको छ क्या, Atomic habit.
Atomic habit.
Atom भनेको थाहा छ नि, एटमै अनि तपाईँको सानो सानो हेबिटले तपाईँलाई कसरी मान्छे परिवर्तन गराउँछ
एटमिक
Right right
त्यस्तो दामी छ। परिवर्तन भनेको सानो चिजबाट ल्याउने हो।
आदत कसरी बनाउने, आदत कसरी हटाउने भन्ने कुरा
सानो आदतले गर्दा तपाईँ कति ठुलो सफलता पाउन सक्नुहुन्छ।
मलाई त्यसमा पढाएको।
राइट, त्यही हो। तर फेरि सानो आदतले गरेर त्यही नराम्रो आदत विकास गर्दै गर्नु तपाईँलाई कसरी वुल्फ बनाउँछ, फाइदा बेफाइदा सबै। तर अब आफूले आफूलाई फर्स्ट चेन्ज गर्नुपर्ने भनेको चाहिँ ठुलोबाट होइन नि त, सानोबाटै हो नि।
right right.
सानो चिजबाट नै आफूले परिवर्तन गर्दै लाने
हो त भएको कारणले त्यही भएर यसरी सानो तिनो यसरी इन्गेजमेन्ट हुन्छ नि, स्पेसली सोसल इन्गेजमेन्टहरू भयो,
हो। त्यो भएको कारणले हामी हिँड्नुपर्छ।
नेपालमा यसो देखाउने त अन्तिममा घुमाएर चाहिँ
हेल्थी पोजिटिभ इन्गेजमेन्टहरू भयो,
क्वेसनलाई
क्वेसनलाई एन्सर बनाएर
यो चाहिँ गर्नै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब फेरि हेर्नु न,
That is why भन अझै होइन।
एकजना हिँड्दा अल्छी लाग्छ, दुईजना हिँड्दा अल्छी लाग्छ, कमसेकम 5जना 6जना हिँड्दाखेरि लगभग लगभग 3-4 माइल्स काटेको पनि थाहै हुँदैन कि।
गफ गरिन्छ, यतात्यता हुन्छ, त्यो आफ्नो माइन्डले अर्कैतिर रिड गर्छ क्या।
गफ गरिन्छ, के गरिन्छ, त्यति मजा हुन्छ। राइट। अनि अब यस्तो ठाउँमा, यस्तो बिजी ठाउँमा कसैले अर्गनाइज गरिदिएको छ भने let's take a time, होइन? त्यो चाहिँ हुनुपर्छ, किनभने हाम्रै कम्युनिटीको लागि हामीले नै विदाउट एनी कस्ट यसरी इन्गेज गराउन, सबैलाई एउटा ग्रुपमा ल्याएर let's do भन्ने बनाउन, it's not a joke.
त्यही त अब त्यो मेरो चाहिँ आजको Expectation चाहिँ के थियो भने, हामी यो भनेको हेरिसबर्ग रेसिडेन्सियल एरियाभित्रै पर्ने एउटा पार्क हो।
Right.
यहाँ धेरै मान्छेहरूको आवत जावत पनि धेरै छ अरूतिर।
Thinking close to 100 people today.
No, I was thinking too.
मैले त्यही भएर हाम्रो सानो ग्रुपमा मेसेज लेखेको कारण चाहिँ पार्किङ नहुन सक्छ, साथीभाइहरू वा धेरै मान्छे आउने भएकोले गर्दा होसियारै भनेर चाहिँ भने। पार्किङ भन्दा नि खोइ गाडीमाथि गाडी राख्नुपर्ने स्थिति भन्दा नि ए दुईवटा दुईवटा राख्ने खालको पार्किङ खाली नै देख्यो।
च्याउ च्याउ बनाउँदैछ।
त्यो जिन्दगी जिउनु भएको छ।
हजुर हजुर, के गर्ने हो?
कहिलेकाहीँ चाहिँ फ्राइडे नाइट पनि यसो आनन्दसँग सुत्यो भने स्याटरडे धेरै राम्रो बन्छ कि। आज कस्तो दामी वेदर, कति मजाको पार्कमा हामी छौँ होइन। Life is not all about the entertainment. यस्तो हुन्छ नि, आफूले आफूलाई एक्लोपना पनि कहिलेकाहीँ बनाउने हो, एलोन पनि बनाउन एकदमै राम्रो हुन्छ कि। सो कति फ्रेस हुन्छ, कस्तो आनन्द आउँछ, कति मजा हुन्छ कि यसरी प्राकृतिकसँग हिँड्न। आज हामीले इन्सपायर टु एक्सप्लोर अर्गनाइज गरेकोमा छौँ कि। अनि सो we are finally here. हामी यो अब आज अन्तिम हो होइन। गर्न सके जे हुन्छ गाइस। अब अल्छी गरेर सुत्ने, ओछ्यानमा दिन रात बिताउने मान्छेहरूको लागि चाहिँ गाह्रो हो यो कुरा। तर जस्ट वेक अप, किनभने कति धेरै अपर्च्युनिटीहरू छ। Don't miss that opportunity. Alright guys, आजको दिन शुभ रहोस्, मेरो पनि शुभ भयो। लगभग लगभग हामी 8:30देखि सुरु गरेको हाइकिङ एराउन्ड 10 बजेछ, 10:15। उफ, दामी।